अलिक चामल ल्याइदे, ल्याइदे। ओ स्नेह, अलिक चामल ल्याए त। यहाँ भने चाहिँ लोकल कुखुरा एकदमै है, बस्तीको यो। मजाले यहाँ बिहानको चारो खाइरहेको छ, हेर्नुहोस्। गतिलो गतिलो भइहालेछ है। छिटोले छिटो उता जाँदैछ। तपाईँहरूलाई को कसलाई मनपर्छ सुप, कमेन्ट गर्नुहोस् है। एकदमै यो एउटालाई चाहिँ अलिकति ख्यारख्यारे, यसलाई चाहिँ अलिकति ख्यारख्यारे बिमार लागेछ है। यो यसको उपायहरू के छ भने चाहिँ तपाईँहरूले भन्नुहोस् है। यसलाई अलिक ख्यारख्यारे बिमार लागेछ, अब एउटालाई देसान लाग्यो भने फेरि सबलाई लाग्छ हो। छिटोले छिटो यहाँ। यत्रो यत्रो चाहिँ भइसकिसकेको छ। उफ, सबै यहाँ थ्यार चर्दैछ एकदमै। यहाँले यहाँ हालिदिएँ टक्क यिनीहरूको खाने जग्गामा। लु टक्क चारो दिएपछि चाहिँ फेरि आइहाल्छ। आम्मामामा। देशी भनेको चाहिँ देशी नै हुन्छ है। पोल्ट्री र देशीमा चाहिँ कम्पेयरै नगर्दा हुन्छ। यसले बोलाउँदैछ यहाँ दामी पाराले। फेरि बोला त, बोला न, तैँले बोलाउँदा आउँदैछ नि त। खोइ आएन त त्यो दुईटा त। हँ? आम्मामामामा। आज चाहिँ मौसम चाहिँ एकदमै खराब छ, एकदमै। त्यही भएर म चाहिँ गएको पनि छुइनँ ड्युटी हो, घर आइरहेको छु। एकदमै खतम छ है मौसम। यहाँ कुखुराहरूको नजारा हेर्दै हो, हेर्नुहोस्। आम्मामामा। कुन चाहिँ चाहिँ भाले हौ? दुईवटा चाहिँ भाले रहेछ हौ नि, एउटा पोथी रहेछ। ए, तिनवटा। हेर, यस्तो मजाको भयो कि। लोकल कुखुरा पाल्नु चाहिँ अब यही हुन्छ कि कोही बेला चाहिँ अब देसान लाग्छ, त्यही चाहिँ समस्या हुन्छ। नभए त अब एकदमै है, देशी कुखुरा त अब एकदमै अहिले पाउँदैन पनि हतपत, जग्गा जग्गा मात्रै पाउँछ हो। हेर्नुहोस्, तपाईँहरूकोतिर चाहिँ कस्तो खालको कुखुराहरू छ कमेन्ट गर्नुहोस् है। आज चाहिँ मैले तपाईँहरूलाई यो देशी कुखुरा देखाइरहेको छु घरमा भएको। यो अब यो दसैँको टाइमतिर चाहिँ यो ठिक्क हुने रहेछ है। अहिले त लगभग यो 1 किलो 1.5 किलोसम्मको चाहिँ होला कोही कोही। दसैँको टाइममा चाहिँ ठिकै हुने रहेछ यो। आम्मामामा, हेर विचार गर्दैछ फेरि।